जो नजिकमा हुनुहुन्छ यस 17 नम्बर चोकमा, अनि सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवा लगायत सम्पूर्णमा मेरो नमस्कार। अनि परमेश्वरले तपाईँहरूमा प्रशस्त आशिष दिनुभएको होस्। अनि सबैमा एकचोटि सबैले भनौँ ह्याप्पी
Christmas!
मेरी।
Christmas!
अनि यो 2026 को शुभकामना पनि बताउन भन्न चाहन्छौँ तपाईँहरू सम्पूर्णमा, किनभने अब थोरै दिनपछि नयाँ वर्ष पनि सुरु हुँदैछ अङ्ग्रेजी महिनाको, त्यसको अग्रिम शुभकामना तपाईँहरूमा। तर म तपाईँलाई केही थोरै कुरा मात्रै बताउने छु, किनभने बारम्बार कतिपटक सुन्नु नै भएको छ। तर यो संसारमा चाहिँ येशू ख्रिष्ट किन आउनुभयो भन्ने कुरा मात्रै म तपाईँहरूलाई बताउने छु। करिब आजभन्दा 2025 वर्ष अगाडि येशू ख्रिष्ट यो संसारमा आउनुभयो। तर किन आउनुभयो? किनभने उहाँले चाहिँ ईश्वरको एउटा प्रेम लिएर आउनुभयो। जुन हाम्रो हातमा बाइबल छ, यो बाइबल चाहिँ ईश्वरको प्रेम पत्र हो भनेर हामी चाहिँ मानिलिन्छौँ। किनभने आजभन्दा 2000 वर्ष अगाडि परमेश्वरले चाहिँ येशू ख्रिस्ट सँगसँगै आफ्नो एउटा प्रेम पनि उहाँले पठाउनु भयो। अनि त्यो चाहिँ येशू ख्रिस्टको रूपमा, किनभने बाइबलको एउटा श्लोकमा लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यति प्रेम गर्नुभयो कि उहाँले आफ्नो एक मात्र पुत्र दिनुभयो, ताकि जसले पनि उहाँमाथि विश्वास गर्छ कोही पनि नाश नहोस्, तर तिनीहरूले हरेकले अनन्त जीवन पाओस्। कुनै पनि जातिलाई, धर्मलाई, मानिसलाई छुट्याउन होइन, तर बाइबलमा यसो लेखेको छ, जसले पनि विश्वास गर्छ उनीहरूले अनन्तको जीवन पाओस्, उनीहरूले आफ्ना पापहरूबाट उद्धार र मुक्ति पाओस् भनेर आज परमेश्वर एउटै मात्र पुत्र यो संसारमा पठाउनु भयो। यसकारण हाम्रो यो सन्देश, हाम्रो यो प्रार्थना विश्वभरिको लागि छ कि परमेश्वरको त्यही अनन्त जीवन, त्यही प्रेम हरेक परिवारमा, हरेक मानिसमा, हरेक जाति र भाषा बोल्ने मानिसहरूमा त्यो ईश्वरको प्रेम हरेक घरमा जाओस् भनिकन। अनि यो 2025 को अन्तमा अनि नयाँ वर्ष जो सुरुवात हुँदैछ, तपाईँको निम्ति आशिषको प्रार्थना गर्न चाहन्छौँ। तपाईँको परिवारको लागि, छिमेकीको लागि, अनि तपाईँहरूले जे पनि आफ्नो व्यवसाय गर्नुहुन्छ परमेश्वरले आउने दिनहरूमा आशिष दिनुभएको होस् भनेर। जुन प्रेम परमेश्वरले आजभन्दा 2025 वर्ष अगाडि पठाउनु भयो, त्यो प्रेमले तपाईँको परिवारमा, तपाईँको घरमा, तपाईँको छिमेकमा राज्य गरोस् भनिकन यही मात्रै सन्देश हो हाम्रो चाहिँ, कि परमेश्वरले आफ्ना एउटै पुत्र पठाउनु भयो, त्यही पुत्रमा चाहिँ जसले विश्वास गर्छ उनीहरूले चाहिँ उनीहरूका पापबाट क्षमा गर्नुहुनेछ र उनीहरूलाई अनन्त जीवन दिनुहुनेछ भनिकन। आज संसारमा पनि साँच्ची छ, यो 2025 नयाँ वर्ष अङ्ग्रेजी महिनाको सुरुवात पनि येशू ख्रिस्टकै दिनदेखिको सुरुवात हो। येशू ख्रिस्टभन्दा अगाडिको दिन र येशू ख्रिस्ट पछिको दिन भनेर एडी र बिसी भनेर हामीले जन्ममितिलाई, इभन यो हाम्रो क्यालेन्डरलाई नै हामीले मानेका छौँ भने यसैले पनि प्रमाण गर्छ कि ईश्वरका पुत्र यो संसारमा आउनुभयो। अनि अर्को हामीले सामान्य ज्ञानमा पनि पढ्न पाउँछौँ कि एसियाको ज्योति चाहिँ गौतम बुद्धलाई भनिएको थियो भने पुरै संसारको ज्योति चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ भनिकन सारा विश्वले मानिलिएको छ। यदि सारा संसारको ज्योति येशू हुनुहुन्छ भने हामी यो पनि आशा गर्छौँ, किन न हामीले त्यो ज्योतिलाई अपनाउने, किन न त्यो ज्योतिलाई हामी स्वीकारौँ, किन हामीले त्यो ज्योतिलाई आफ्नो घरमा, हाम्रो परिवारमा किन नलिने? अनि यही ज्योतिको प्रचार गर्न हामी आएका छौँ, किनभने उहाँ चाहिँ पुरा संसारको ज्योति हुनुहुन्छ। अनि उहाँले चाहिँ पुरा संसारलाई यही प्रेम लिएर आउनुभयो, ताकि जसले पनि यो प्रेम लिन्छ उनीहरूले चाहिँ परमेश्वरमा अनन्तको अनन्तको जीवन र त्यो प्रेमलाई उनीहरूले पाउन सक्छन् भनिकन। यही मेरो थोरै सन्देश म तपाईँहरूको बिचमा राख्न चाहन्छु र हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। एकछिन हामी यो पुरै ठाउँको लागि हामी प्रार्थना गर्नेछौँ। यो 17 नम्बर चोक मधुबन नगरपालिकाको यो सबै क्षेत्रको लागि हामी प्रार्थना गरिदिनेछौँ, आशिष मागिदिनेछौँ। त्यसपछि हामी अगाडितिर जानेछौँ। आउनुहोस्, म एकछिन प्रार्थना गरिदिनेछु। हाम्रा परमेश्वर पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँले परमेश्वर आजभन्दा 2025 वर्ष अगाडि यो संसारको उद्धारको लागि, यो संसारको ज्योतिको लागि, यो संसारलाई तपाईँले प्रेम गर्नुभएको कारण आफ्नो एउटै मात्र पुत्रलाई बाँकी राख्नु भएन, तर हाम्रो लागि यो संसारमा पठाउनु भयो, ताकि जसले पनि उहाँमाथि विश्वास गर्नेछ उनीहरूले आफ्ना पापहरूबाट उद्धार र मुक्ति पाउन् र उनीहरूले सिधैको त्यो अनन्त जीवन पाउन् भनिकन। ओ परमेश्वर, हामी प्रार्थना गर्छौँ। 17 नम्बर चोक यस मधुबन नगरपालिकाका सम्पूर्ण जतिजनाले बिजनेस गर्छन्, व्यापार गर्छन्, खेतीपाती विभिन्न उनीहरूको मेहनतमा कामहरूमा तपाईँले आशिष दिनुभएको होस् भनी प्रार्थना गर्छौँ। परमेश्वर, यो 2025 को अन्तमा छौँ, अब 2026 सुरु हुँदैछ। अझ परमेश्वर, यो नजिकमा भएका परिवारहरू जो हाम्रा मित्रहरू हुन् परमेश्वर, यो 2026 मा अझ बढ्ता आशिष र तपाईँको कृपा यी सबै तपाईँका छोराछोरीहरूमाथि भएको होस्। जो यो घडी हामीलाई सुन्दैछन्, हेर्दैछन्, उनीहरूको परिवारमा, उनीहरूको घरमा, उनीहरूको खेतीपातीमा, बिजनेसमा, व्यापारमा तपाईँको आशिष र कृपा भएको होस्। परमेश्वर, तपाईँको शान्ति र त्यो ज्योति र त्यो प्रेम उनीहरूमा राज्य गरेको होस् भनी प्रार्थना गर्छौँ। परमेश्वर धन्यवाद, तपाईँको नाउँको महिमा र तपाईँको नाउँलाई हामी उचाल्छौँ यस ठाउँमा। धन्यवाद येशूको नाउँमा, आमेन।
Amen.
Happy
Christmas, Christmas, Christmas.
happy मेरी 2026को, 2026को।
शुभकामना, शुभकामना।
हुन्छ, अनि यहाँनिर मिठो सन्देश क्रिसमसको प्रेम।